भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीको गोली प्रहारबाट मृत्यु भएका गोविन्द गौतमलाई सरकारले शहीद घोषणा गरेको छ। संसदको आजको बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले गौतमलाई शहीद घोषणा गरिएको र उहाँको परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय सरकारले गरेको जानकारी दिनुभयो।
रक्षकबाट गोली लागेर के अरे निधन हुनुभएका, मृत्यु भएका श्री गोविन्द गौतमलाई नेपाल सरकारले शहीद घोषणा गरिसकेको पनि म यो सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु र सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गोविन्द गौतमको परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय पनि सरकारले गरिसकेको कुरा पनि म यो सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। गोविन्द गौतमको मृत्युपछि उहाँको दाह संस्कार पनि सम्मानपूर्वक गरिने कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
गौतमका छोराछोरीको शिक्षा दीक्षाका लागि सरकारले सहयोग गर्ने जानकारी पनि उपप्रधानमन्त्री निधिले गराउनुभयो। यस्तै गौतमको अन्तिम संस्कार सम्मानका साथ गरिने पनि उहाँले बताउनुभयो।
यसअघि सांसदहरूले कन्चनपुर घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न सरकारसँग माग गरेका थिए। व्यवस्थापिका संसदको आजको बैठकमा भारतीय पक्षबाट नेपाली नागरिकको हत्या हुनु निन्दनीय भएको बताए।
आफ्नो भौगोलिक अखण्डता, आफ्नो अस्मिताको बारेमा बोल्ने नागरिक बोल्दा अनि सरकारले खै त्यो क्षतिपूर्ति घोषणा गरेको, त्यहाँ भारतले क्षतिपूर्ति तिर्नुपर्छ भनेर बोल्न सकेको खै? र यो यसरी हाम्रो देशमा एकातिर संविधानको कार्यान्वयन हुन नदिने, चुनाव हुन नदिने, शान्तिपूर्ण रूपमा हाम्रो समाजलाई अगाडि जान नदिने, लोकतन्त्रका मान्यता अनुसार राजनीतिक दलहरूलाई काम गर्न नदिने।
यहाँ तथ्य आएको छ, अरविन्द कुमार शुक्लाले गोली चलाएको छ, चारवटा गोली चलाएको कुरा तथ्य प्रमाणित भइसकेको छ, तैपनि भारतीय राजदूतावासले त्यहाँ गोली चलाएको छैन भनिरहेको छ। यस्तो अवस्थामा सरकार गम्भीर हुनै पर्छ।
भारतीय एसएसबीले नेपालभित्र प्रवेश गरेर हतियार सहित प्रवेश गरेर एउटा नेपाली नागरिकलाई गोली हानेर मारेको छ। यो अत्यन्त दुखद एवं निन्दनीय घटना हो। यसमा सरकारले, खास गरेर हाम्रो सरकारले, नेपाल सरकारले यसमा चासो ल्याओस्, यसको छानबिन गरोस्।